10:25 पददेखि यहाँ सामरी, असल सामरीको दृष्टान्त भनेर दिएको छ है। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्ना सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउन इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो, को हो र? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूले फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। अनि संयोगले एउटा पुजारी त्यही बाटो आएर जाँदै थियो र त्यस अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर त्यसको मन दयाले भरियो र त्यसका गएर तेल र दाखमद्य लगाएर त्यसको पाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले भन्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुको हातमा पर्ने मानिसको छिमेकी चाहिँ ठहर्यो, कुन चाहिँ ठहर्यो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तर येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आज यो घटना हामीले सुन्दै जाँदाखेरि नेपाल देशमा अघि पनि हामीले छलफलको क्रममा धेरैजना परमेश्वरको जनको नाममा सेवा गरिरहेका व्यक्तित्वहरूको विषयमा हामीले धेरै कुराहरू गऱ्यौँ है। समय सान्दर्भिक कुराहरू अघि उठ्यो, अहिले वचन पनि त्यसैमा अलिकति छोएको जस्तो पनि छ। यहाँ काठमाडौँमा सेवा गर्नेहरू धेरै छन्। सेवा गर्दै गर्दै धेरै सम्पत्तिहरू जोडेका सेवकहरू पनि नभएका होइनन्। उनीहरू आशिषित भएको उनीहरू पनि ठान्छन् र देख्नेहरूले पनि ठान्छन्, तर सेवाको काम चाहिँ कस्तो छ त? त्यो कुरा उनीहरूले आफैले पनि अनुमान गर्न नसक्ने अवस्था भइरहेको हामी देख्दछौँ। यहाँनिर त्यो पण्डितले सोधेका कुराहरू पनि एकदमै जायज कुरै सोधेको थियो। सेवा गर्ने मानिसहरू अब कस्तो हुनुपर्छ, कसरी अब सेवा गर्ने मानिसहरू अनन्त जीवनमा पुग्न सक्छन् है? त्यो सेवाको रिजल्ट अनुसारै पुग्ने हो नि त अनन्त जीवन त। सेवा गर्यो भनेर सेवाको क्षेत्रमा झर्ने बित्तिकै अनन्त जीवनमा पुग्छ भनेर चाहिँ भन्न सकिँदैन। उसले त्यहाँनिर विश्वास प्लस कार्य हुनुपर्छ, काम हुनुपर्छ। काम बिना सेवा गरेको ठहरिँदैन। त्यसकारण अब उसले चाहिँ असल छिमेकीले प्रेम गरेको जस्तो प्रेम गर भनेर वचनले भन्दछ भने आज काठमाडौँमा, नेपालमा अथवा संसारमा सेवा गरिरहेका सेवक भनेर चाहिँ भन्न रुचाएकाहरूले कसरी सेवा गरिरहेको छ?
आफ्नो मूल्याङ्कन आफैले गर्न सक्ने अवस्था छ कि छैन? अघि हामी कुरा गर्दै जाँदाखेरि अब कसैले पनि त्यसको चाहिँ मूल्याङ्कन गर्यो भने कोही पनि ठिक ठाउँमा छैन भन्ने कुराहरू पनि हामीले निष्कर्षमा निकाल्यौँ है। आज यहाँ पनि व्यवस्थाको पण्डित पनि आए, एउटा पुजारी पनि आए, अनि एउटा यहाँ लेवी पनि आए। उनीहरूले जुन सेवा गर्नुपर्ने क्षेत्र थियो त्यो सेवा गर्नको निम्ति उनीहरू तर्केर गए। उनीहरू त्यो सेवा गर्नुपर्ने अधमरो भएर बसेकोलाई उठाउनु पर्ने अवस्थामा त्यो व्यक्तिहरू जो पुजारीको रूपमा थियो उसले उठाउन सकेन, त्यहाँ उठाएनन्। जो लेवी थियो उसँग पैसा पनि प्रशस्त हुन्छ लेवीसँग, उसले जति खर्च गरेर पनि उसलाई बचाउन पनि सक्छ, उसलाई लगेर ठाउँमा उपचार गराउन पनि सक्छ, तर उसले नै वास्ता गरेन। अब पुजारी अब सबैको प्रार्थना विषय राखेर प्रार्थना गरिदिनु पर्ने व्यक्ति है, उसले पनि प्रार्थना गरिदिएन, उसलाई वास्ता गरिदिएन। सेवकको नाममा पुजारी छ, ऊ पुजारी जस्तो व्यक्तिले प्रार्थना गरिदिएन, वास्ता गरेन भने अरू कसले गर्ने? आज नेपालमा पनि त्यही समस्या छ। आज सेवकाई ठुल्ठुलो भनेर चाहिँ सम्हालिरहेका छन्, म डाइरेक्टर, म रेभरेन्ड, म डाक्टर, म पास्टर, म यति समुदाय बिचमा चाहिँ सेवा गर्ने पास्टर, डाक्टर, रेभरेन्ड भन्नुहुन्छ। तर एउटा विश्वासी लडिरहेको अवस्थामा, एउटा विश्वासी समाजबाट घृणित भएर उठ्न नसकिरहेको अवस्थामा त्यसलाई सजेसन दिने, त्यसलाई उठाउने, त्यसको विरुद्धमा भइरहेको कुराहरूलाई चाहिँ उच्चारण गर्ने कोही पनि यहाँ देखिरहेको छैन। समस्या त्यो हो। अनि यहाँनिर सामरीको कुरा आउँछ। त्यो एकजना सामरीले कति असल प्रकारले सेवा गरेको कुरा हामी पाउँछौँ। अब सामरीको विषयमा भन्नुपर्दाखेरि बाइबलमा सामरीहरूलाई अलिकति तल्लो दर्जामा राखेको कुरा हामी यहाँ पाउँछौँ। तर त्यो सामरीलाई तल्लो दर्जामा राखेको होइन, त्यहाँनिर उनीहरू आफै अलिकति चाहिँ व्यवस्थाको विरुद्ध उनीहरूले काम गरेको भएर उनीहरू चाहिँ अलिकति तल्लो स्तरमा चाहिँ हुन गएको चाहिँ कुरा हामी पाउँदछौँ है। व्यवस्था अनुसार उनीहरू यहुदीहरूले अन्य जातिहरूसँग विवाह नगर्नुपर्ने कुरा थियो। अनि अन्य जातिहरूसँग विवाह गर्नेहरूलाई एउटा अलग्गै समुदाय बनाएर राखेको कुरा छ व्यवस्था अनुसार। ती व्यवस्था अनुसार अलग राखेका व्यक्तिहरू चाहिँ सामरियामा बस्थे। उनीहरू पनि यहुदी त यहुदी नै थिए, उच्च जाति नै थिए, तर उनीहरूले अन्य जातिहरूसँग विवाह गरेको कारण उनीहरूको समुदाय चाहिँ त्यो अन्य जातिसँग विवाह गरेकाहरूको समुदाय चाहिँ अलग्गै भइरहेको अवस्थामा उनीहरूलाई सामरियामा राखेको कारण उनीहरू चाहिँ अलिकति अछुतो जस्तो चाहिँ उनीहरूले यहुदीहरूले व्यवहार गर्ने मात्रै हो उनीहरूलाई। तर उनीहरूमा पनि परमेश्वरको हृदय छ। यहाँ भेटिएको सामरियाले परमेश्वरको हृदय भएको व्यक्तिले जो पुजारी त्यो अनि लेवीले भन्दा पनि उसको हृदय दयाले भरेको कारण त्यो सामरियाको व्यक्ति सामरीले उसले चाहिँ त्यो व्यक्तिलाई, त्यो भुइँमा लडिएको व्यक्ति, अधमरो भएर नाङ्गै भएको व्यक्तिलाई उद्धार गरेर पौवामा लगे, हैन। अनि उसले उपचार गरेर त्यो बेलाको समयको अनुसार अब दाखमद्य र के के लेप लाएर उसलाई चाहिँ घाउमा उपचार गरेर उसलाई बचाए र पौवामा उसले पैसा तिरेर राखेर, हैन, जिम्मेवार दिएर छोडे। आज त्यो सामरी जसलाई अलिकति तल्लो स्तरमा राख्ने यहुदीहरूले राख्थ्यो। त्यो सामरीले त्यति दया देखाएर त्यो काम, त्यो सेवा गरेको कुरालाई आजको सबै सेवक भन्ने पास्टरहरू, अगुवाहरू अनि डाक्टर, रेभरेन्ड भनेर चाहिँ उच्चमा रहेको व्यक्तिहरूले त्यो सामरीले जस्तै गर्नुपर्ने कुरा हो। तर आज यी कुराहरू चाहिँ गरिरहेको अवस्था देखिएन है। आज राइज एसिया भनेर चाहिँ हामीले एउटा प्रार्थनाको टिम बनायौँ, फेलोसिप भनेर अगाडि बढायौँ। आज यो फेलोसिपलाई एउटा चुनौतीको कुरा हो। आज यो सामरियाले जस्तै हामी सेवा गर्दछौँ भने, यो फेलोसिपले सेवा गर्यो भने परमेश्वरको नजरमा सबैभन्दा असल सेवा गरिएको संस्थाको रूपमा यो राइज एसिया उभिन जान्छ। हालेलुया। राइज एसियालाई हामीले सानो तवरले लाने होइन, हामीले यसलाई चाहिँ एकदम उच्च स्थानमा राखेर सेवा गर्ने, जुन यहाँ लगेर एउटा पौवामा लगेर राखे, त्यो पौवाको मालिक धेरै धन्य हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। सेवा गर्नलाई ठाउँ दिइराखेको छ उसले। उसले सेवा गर्नलाई त्यो पौवा बनाइराखेको हो। पौवा पाती है, मानिसहरूले अब नेपालमा पनि धेरै बुढापाकाहरूले पाती पौवा बनाएर गइरहेका छन्। त्यो पाती पौवा भनेको त्यहाँनिर चाहिँ चोर डाकु लुक्ने ठाउँ त्यो होइन। पाती पौवामा स्म्याक्स खानेहरू होइन, अनि जडिया भएर रात दिन हल्ला गर्ने अनि पातीमा सुत्न जाने, त्यस्तोलाई त्यो पाती पौवा बनाएको होइन। उहिलेका मानिसहरूले सेवाको भावनाले नै त्यो पौवा बनाएको हुन्छ। अनि त्यहाँ लगेर त्यो सामरियाले है, आफू यहुदी नभए पनि यहुदीहरूले उसलाई कति हेला गर्ने भए तापनि है, वास्तवमा भन्ने हो भने यहुदीहरूले सामरीहरूलाई हेला गर्छ, तर सामरीहरूले पनि यहुदीहरूलाई पनि हेला गर्छ, घृणा गर्छ। कारण किन त भनेपछि उनीहरू पनि खासै दोषी, चोर, फटा, नराम्रो मान्छे होइन नि सामरीहरू पनि। उनीहरूले अन्य जातिसँग बिहा गरेको कारण मात्र उनीहरू त अलिकति यहुदीहरूले चाहिँ छुट्याएको हो। अनि यहुदीहरूले पनि छुट्याएको कारणले गर्दाखेरि अनि एक समयमा येशू क्रिस्टलाई पनि सामरीहरूले चाहिँ उता गालिलमा जाँदाखेरि सेवाको निम्ति अनुरोध गर्दाखेरि नगरेको कारण अलिकति त्यहाँनिर चाहिँ जातित्वको हिसाबले चाहिँ अलिकति भेदभाव हुन गएको मात्रै हो। तर सामरीहरूको चाहिँ हृदय पनि एकदमै असल छ भन्ने कुरा यहाँबाट छुटिएको छ। आज तपाईँ हामी जोसुकै भए पनि पदले होइन, डाक्टर पदले होइन, पास्टर रेभरेन्ड पदले होइन, हामी भनेको सेवाको हृदय, दयाले भरिएको हृदयले भरिपूर्ण हुनु आवश्यकता छ। प्रभुसँग हामीले त्यही कुरा अपेक्षा गरेर प्रभुसँग चाहिँ मागेर दयाको हृदय होस् भनेर मागेर हामीले दयाको हृदयले सेवा गरेर जानुपर्छ। आज राइज एसिया एउटा पौवा जस्तो बन्न सकेको होस्, एउटा पौवा आश्रय लिने ठाउँ बन्न सकेको होस्। राइज एसिया फेलोसिपले चाहिँ यस्तो अब विभिन्न किसिमले लडेका, रोग बिमारले लडेका, दुष्ट आत्माले सताएका, गरिबले सताएका, दरिद्रतामा परेकाहरूलाई उत्थान गर्नको निम्ति एउटा आश्रयस्थान बन्न सकेको होस्। त्यसको निम्ति हामी नेवार होस्, क्षेत्री बाहुन जोसुकै होस्, हामी सेवा गर्ने हृदय भएको व्यक्तिहरू हो भने राइज एसियाको त्यो पौवामा ल्याएर त्यो सेवक, त्यो लडिएकाहरू, त्यो समस्यामा परेकाहरूलाई उठाएर ल्याएर हामीले सेवा गर्न सकौँ। राइज एसिया एउटा यस्तो पौवा बनोस्, त्यहाँनिर लेबीहरूले मात्र काम गर्ने होइन, यहुदीहरूले मात्र काम गर्ने होइन, सामरीहरूले मात्र काम गर्ने होइन, पुजारीहरूले मात्र काम गर्ने होइन, त्यहाँ परमेश्वरको दयाको हृदय भएको व्यक्तिहरूले काम गर्न सक्ने एउटा पौवा जस्तै बनोस् है। यो पौवाले जसरी अब उद्धार गरे, त्यहाँ अधमरो भएको मानिसलाई पनि अब बचाए। त्यहाँनिर थोरै पैसा खर्च पनि लाग्छ, नलाग्ने होइन, खर्च पनि दिन सकोस् सेवा गर्नेले, होइन, खर्च जुटाउने काम पनि गर्न सकोस्। आज आर्थिक कुरामा बाइबलमा हामी हेर्दछौँ भने 50% भन्दा बढी कुरा आर्थिकको कुराहरू पनि छ। 50-60% भन्दा बढी पनि आर्थिकको कुरा पनि राखेको छ। प्रभु येशू ख्रीष्टले पनि आर्थिकको कुराहरू धेरै गर्नुभएको छ, उदाहरणहरू दिनुभएको छ, होइन। यी आर्थिक कुराबाट पनि यस्तो सेवाको निम्ति एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यसकारण हामीले राइज एसियामा पनि आर्थिक फन्डहरू जुटाउने कामहरू पनि हामीले गर्नुपर्छ। अनि मात्र राइज एसियाले यो विभिन्न रोग बिमारहरूदेखि लिएर दुष्ट आत्मा, आर्थिक कुरामा समस्या परेकाहरू, लादिएकाहरू, लडिएकाहरूलाई चाहिँ उठाउने काम गर्न सक्छ। अनि यसको निम्ति हामी सबैजना एकजुट भएर परमेश्वरमा प्रार्थना सहित अगाडि बढ्न आवश्यक। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा होस्। थोरै।